आज चाहिँ हाम्रो चाहिँ मुनाको गिफ्ट अनबक्सिङ इतिहास रचिन्छ। तेरा मुनाको लागि चाहिँ यति धेरै पैसा पठाउनु भएको छ है। यस्तो के एक्साइटेड।
लाई साथीहरू, निकिसाजीको गिफ्ट खोल्दैछ हामी। मैले त देखेँ। आम्मो, thank you, hello.
hello, hi, नमस्ते सम्पूर्णलाई स्वागत छ मनोज मुना तामाङ युट्युब च्यानलमा। स्पेसली भिडियो स्टार्टिङ गर्नुभन्दा पहिला चाहिँ म चाहिँ thank you so much भन्न चाहन्छु सम्पूर्णलाई। तपाईँहरू सम्पूर्णले एकदम एकदम बर्थडे विस गरिदिनु भएको छ कमेन्टभरि होइन।
अझ
भन
मैले विस मैले पो thank you भन्नुपर्ने त, मेरो बर्थडे हो नि त होइन।
अनि भन नि त,
अनि सबैजनालाई मेरो तर्फबाट पनि सम्पूर्णलाई धेरै धेरै माया अनि thank you so much, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। देश विदेश तथा देश विदेश सबैमा रहनुहुने, अब मलाई भन्नै आउँदैन है, सबैजनाले विस गरिदिनु भयो होइन, फेसबुकदेखि टिकटक, युट्युब सबैमा।
नगर पुन्डु।
So सबैजनालाई धन्यवाद।
Thank you so much. अनि हाम्रो बर्थडेमा आइदिनु भएको छ, हाम्रो बर्थडे भने सरी मुनाको बर्थडेमा आइदिनु भएको छ सम्पूर्णलाई।
नगर न, नलाइदिउ रे, नचलाऊ है।
हामीले सबैजनालाई इन्भाइट गरेको थियो तर आइदिनु हुने सम्पूर्णलाई चाहिँ thank you so much दिदी दाईहरू सबैजनालाई thank you so much भन्न चाहन्छु।
होस्,
आज चाहिँ हाम्रो चाहिँ गिफ्ट अनबक्सिङ हुन लागिरहेको छ।
सबैजनाले फुल वाच गरिदिनु होला साथीहरू। अनि हाम्रो छोरी चाहिँ हेर्दा हेर्दै यसरी आफै गिदर खेलेर कहाँ कहाँ खेले उठ्ने भइसक्यो।
छोरी ओइ लड्छ फेरि,
हेर्नु न खुट्टा, हेर्नु न त्यहाँ खुट्टा टेकेर उठिन्छ हौ यसरी।
लड्छ त अनि समाउ न, यता फर्क्यौ न। हाम्रो चाहिँ गिफ्ट यता छोरा छोरा न छोरी ओइ पुन्टु।
आइयामा सानो आउनु त ताली बजा ऊ बाबा।
ओके साथीहरू, हाम्रो गिफ्ट अनबक्सिङ, अब गिफ्टहरू यता छ, अब हामी अनबक्सिङ गर्न चाहन्छु।
साथीहरू, अब म चाहिँ बर्थडेको गिफ्ट अनबक्सिङ गर्दैछु है। ल
ओके, अब म पनि बस्नुपर्छ होला नि त, के पर्दैन? तिम्रो गिफ्ट हो, तिम्रो गिफ्ट हो, तिमी आफैले हेर न, साथ दिनुपर्छ।
पर्छ पर्छ।
ओके, म पनि बस्छु है। आज चाहिँ हाम्रो चाहिँ मुनाको गिफ्ट अनबक्सिङ हुन लागिरहेको छ। हिजो चाहिँ अलिकति टाइम नभएको कारण हामीले आज मात्र गिफ्ट अनबक्सिङ गर्न लागिरहेको छु। त्यही भएर अब मुनाले गिफ्ट अनबक्सिङ गर्नेछु, म चाहिँ हेर्नेछु है। अब यहीँबाट अब सबैजनाले अब गिफ्ट ल्याउनु, म नभन्ने के तिमीले भन न। अब बर्थडेमा
अब
गुराँस
अन्त म चाहिँ
दिदीहरू चाहिँ अब सरी, गुराँस दिदीहरू चाहिँ बर्थडेभन्दा अगाडि नै आइपुग्नु भयो अनि सरप्राइज दिनुभयो स्पेसली है।
अनि सरप्राइज दिनुभयो एकदम।
Thank you so much भन्न चाहन्छु। अब हिजोको बर्थडेमा चाहिँ आउनु भएन, नभ्याएको कारण दिदीहरू चाहिँ, त्यही भएर।
Thank you दिदी। भ्याउनुहुन्न भन्नुभएको थियो, अनि त्यही भएर।
अनि ल अब तिमी कहाँबाट के गर्ने अब गर, म चाहिँ हेर्छु।
अनि साथीहरू, अब म चाहिँ गिफ्ट अनबक्सिङ गर्दैछु है। म एक्साइटेड भइसकेको छु, एक्साइटेड,
एक्साइटेड? ल तिम्रो खुसीले गर ल, म चाहिँ हेर्छु ल।
एकदम खुसी खुसी भनेको नि। ल है
हामी चाहिँ हेर्ने है, फेरि उताबाट पनि छ है हेर्ने मान्छे चाहिँ, उताबाट पनि छ यताबाट पनि छ हेर्ने मान्छे। छोरी र बहिनी चाहिँ उताबाट हेरिरहेको छ।
सानो
ल ल अब हामी गरौँ न।
हुन्छ, म यहीँबाट गर्छु ल।
ल हुन्छ हुन्छ,
मैले
अलिक बेसरी भन्नुपर्छ ल।
चाहिँ फर्स्टमै देखाउन चाहे साथीहरू, यो चाहिँ
अब दुइटै झोला सेम छ है, गुराँस दिदी र पूजा दिदीले दिनुभएको चाहिँ
हो र ए ए ल ल दिदीको म अहिले देखाउँछु।
यता पनि छ।
साथीहरू, यो चाहिँ फर्स्टमा कस्तो म हेर्छु ल, किनभने अब सेम झोला छ नि त होइन, हेर्नुपर्छ नि त। दिदी र पूजा दिदीको गिफ्ट छ यो चाहिँ। अब मलाई चाहिँ बर्थडे भन्दा एक दिन अगाडि नै, एक दिन होइन बेलुका राति आइपुगेको होइन, अगाडि नै। त्यही भएर म तपाईँहरूलाई देखाउन चाहन्छु अगाडि नै। स्पेसल्ली मलाई सरप्राइज आएको हो नि त, यो त सरप्राइज भएर। सो साथीहरू हेर्नु होला, यो चाहिँ म निकाल्छु, निकालिसकेपछि मात्र भन्छु नि त।
कसको यो, कसको?
अब लुगा त यसो निकालेर सरप्राइज।
ए
यो
ओहो,
यो त गुराँस दिदीको गिफ्ट हो,
मलाई चाहिँ के थाहा त।
गुराँस दिदीकै हो।
ल यो चाहिँ
ल है साथीहरू, यो चाहिँ दिदीको तर्फबाट मलाई चाहिँ म उ गरेर हेर्छु है।
कस्तो कलर क्या खतरा दिएछ त, पिङ्क कलर हो।
मलाई पिङ्क कलरले सुहाउँछ भन्नुहुन्छ उहाँले। अनि ल है साथीहरू, मलाई कस्तो देख्यो, कस्तो म्याच गरिन्छ भनिदिनु होला, कमेन्ट गर्नु होला।
वा
मलाई चाहिँ एकदमै मनपर्छ, मैले प्राय रातो पिङ्क रातो पिङ्क मात्र लगाइरहेको हुन्छु कुर्ताहरू पनि, so मलाई मनपर्ने नै हो।
ओ my God, स
अनि thank you so much दिदी, thank you. Specially यो चाहिँ सल छ, यस्तो नरम रहेछ है सल पनि, ठुलै रहेछ हौ सल पनि।
नरम। ल भयो त, भयो भयो भयो, होइन मलाई
ए तपाईँलाई आएको चाहिँ ल thank you so much दिदी, thank you so much.
खाता के मलाई
तर बर्थडेमा अलिक हल्लो भयो, सो त्यसको लागि चाहिँ मलाई अलि नरमाइलो लाग्यो। तर thank you so much दिदी, सरप्राइज दिनुभएको छ, त्यसमा म धेरै खुसी छु।
पानी परिरहेछ, आवाज सानो सुनिन्छ, त्यही भएर मैले बेसरी बोल भनेको मुनालाई चाहिँ।
अनि साथीहरू, अनि तपाईँहरूले पनि चिन्नुहुन्छ सायद होइन, चिन्नु पनि हुन्छ होला। यो चाहिँ पूजा दिदीको गिफ्ट छ है त। पूजा दिदीको, यो चाहिँ गुराँस दिदीको बेस्ट फ्रेन्ड दिदी।
गुराँस दिदीको साथी।
दिदी पनि भ्याउनुहुन्न भन्नुभयो, त्यही भएर अगाडि नै आइदिनु भयो। यो चाहिँ ओ
ओ my God, यो पनि कुर्ता।
कुर्ता,
अब सिम्पल मान्छेलाई सिम्पल ड्रेसहरू ल्याइदिनु भएको छ, बुझेर नै दिदीहरूले।
मैले प्यान्ट टी सर्टहरू लाउँदिनँ भनेर सबैजनालाई थाहा छ, त्यही भएर प्रायः मलाई गिफ्ट आउँदाखेरि सबैजनाले कुर्ता नै दिनुहुन्छ कि, किनभने मैले प्यान्ट टी सर्ट लगाएको भयो प्यान्ट टी सर्ट गिफ्टहरू मलाई मन पनि पर्दैन।
कुर्ता नै मनपर्छ होइन?
सो म सिम्पल सिम्पल, मलाई त्यस्तो प्यान्ट टी सर्ट मन पर्दैन पनि। ल thank you so much दिदी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद मेरो तर्फबाट। मैले ए यो चाहिँ गुराँस दिदीको गिफ्ट हो है, मैले बल्ल चिनेँ। Thank you so much है। सरी है, मिस्टेक भयो नि त होइन, म झुकिन्छु कि बिर्सिहाल्छु क्या।
ए साथीहरू, यो चाहिँ गुराँस दिदीको दिदीले दिनुभएको, यो चाहिँ पूजा दिदीले है।
यो चाहिँ पूजा दिदीको, यो चाहिँ गुराँस दिदीको है ल साथीहरू। बिर्सेछु मैले त।
बिर्सेछु रे मलाई त के थाहा त है।
अनि
म चाहिँ अब गिफ्ट हेर्ने बस्ने, ल उसले चाहिँ देखाउने, म चाहिँ समाउने है। ल अब गरिहालौँ, एक्साइटेड पाराले डाङटुङ गरौँ न।
यो अगाडि नै रहेछ, म यो अगाडिकै गर्छु ल, अगाडि नै रहेछ, अगाडिकै गर्छु है।
ल
यो कस्तो सबिन दाईको रहेछ है यो चाहिँ, मैले थाहा भएँ।
सबिन दाईको
ओ my God, है
कस्तो बिस्तारै भनेको यो
खोलेरै हेर्छ है, मुसाले पनि नसुन्दैछ मन भने खोले।
पुरै छैन क्या। ब्याग रहेछ हो, ब्याग रहेछ।
आम्मामा साथीहरू,
ओ my God, ब्याग, वा कस्तो यो के भन्छ?
यो चाहिँ यो स्पेसल्ली यो ब्यागको बारेमा पनि म के भनिदिन्छु, किनभने यो कस्तो ब्याग हो के ब्याग हो भनेर चाहिँ स्पेसल यो चाहिँ अब प्राय बक्खु तामाङ ड्रेसहरू पनि सुहाउँछ, यो चाहिँ एकदम त्यसतिर म्याच गर्ने ब्याग हो है त। मेरो बक्खुहरू पनि छ होइन, सो बक्खु अब स्ट्यान्डर्ड पाराले बक्खुतिर टक्क झुन्डाएर हिँड्ने ब्याग हो कि यो चाहिँ। ए यसमा ऊ आउँदैन, ए यहीँ रहेछ हौ झुन्डेको, ए यहीँ रहेछ त त्यो
वा ओइ के हो यो? अनि यो चाहिँ के हो भनेको?
निकाल्नु न तपाईँ।
मोबाइल हो कि क्या हो? ए वा, ओ my God, पर्स पनि रहेछ त पैसा हाल्नको लागि।
ए पस पस, आम्मा, यो मेरो फोटो राख्ने ठाउँ रहेछ है, यो फोटो राख्ने ठाउँ। अनि यहाँतिर पैसा हाल्ने है, ल टन्न पैसा भएर यो ब्यागमा पर्समा हालेर,
ओ my God, यो चाहिँ छोरीले बोक्ने ल छोरी, हस् पैसा बोक्ने।
त्यो त मम्मीले नै बोक्ने त्यो प्राइभेट पर्स हो कि यस्तो छ, टक्क भित्र पैसा राखेर।
यो भित्रमा ब्यागभित्र ब्याग। वा thank you
Thank you so much दाइ, thank you so much, तपाईँ पनि आइदिनु भयो बर्थडेमा, एकदमै धेरै खुसी छु।
Sabin दाई, thank you so much. नाम निकाल है, कुन दाई कुन दाई।
सबिन दाईको गिफ्ट है साथीहरू, यो चाहिँ सबिन दाईको है, म नाम लिन्छु बिर्सिनु होला। अनि यहीँभित्र
म चाहिँ यता लास्टमा चाहिँ मलाई सरप्राइजहरू।
स्पेसल गिफ्ट आयो है, स्पेसल गिफ्ट।
कसको अब कसको गिफ्ट त्यो पनि
यो चाहिँ यहाँभित्र चाहिँ दुईजनाको गिफ्ट रहेको छ, जिम्बा दाई अभिषेक अनि पनिसा दिदीको। जिम्बा दाई र अभिषेक दाई त अब सँगै हुनुहुन्छ होइन, जिम्बा दाई र अभिषेक दाई त अब जे भए पनि सँगै हुनुहुन्छ नि त, अब एकैजनाको भनौँ न होइन। सो स्पेसल्ली अनि पनिसा दिदी दुवैजनाको है त यो। हेर्नु है साथीहरू,
निकालौँ है त। ओ my यो कसको?
पैसा दिदीको।
पनिसा दिदीले।
म यो पनि खोलेर हेरौँ है, प्लास्टिकबाट मात्र हेर्दालाई चित्त बुझ्दैन मलाई, प्लास्टिकबाट यो खोलेरै हेर्नुपर्छ क्या।
आमामा, इतिहास इतिहास रचिन्छ।
खोल्नु न।
किनभने कस्तो भने
हाम्रो नाति नातिनी पछिको पालोमा चाहिँ यो चाहिँ उहिलेको मेरो बाजे बजैलाई आएको गिफ्ट है, पुरानो थालहरू भन्नलाई।
आमामामामामामामा, इतिहास रचिन्छ भनेको यस्तो सामानले हो कि।
हेर्नु न,
किनभने मुनाले पनि भर्खरै भने हाम्रो नाति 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 पनातिहरूले भन्नुहुन्छ नि त, हाम्रो हजुरआमाको बर्थडेमा यसरी गिफ्ट आएको रे, पुरानो सामान हो यो, पछि पनातिले भन्ने छ नि त होइन।
बुड्डा यो खोल्नु मिल्छ।
यस्तो यस्तो
अहिले उहिलेको बाजेहरूको सामान हामीलाई अहिले पहिलेको जस्तो लाग्छ नि, पुरानो चिजको ऊ हुन्छ नि त महत्त्व धेरै।
त्यही हो कि यो कहिले गायब हुँदैन यस्तो सामानहरू।
त्यही।
त्यही भएर Panisa दिदी होइन, पनिसा दिदीलाई specially thank you so much भन्न चाहन्छु।
Thank you so much दिदी। पनिसा
आमा चरा चरा हेर्नु न चरा।
दिदीको गिफ्ट है त साथीहरू।
यो यसमा के हाल्छ खासमा भित्र?
वाउ, म अहिले भन्छु, अहिले म यहीँको उसमा भन्छु ल।
ए हुन्छ, यता राखौँ न मलाई।
मलाई
यहाँ अनबक्सिङ गरेकोहरू म राखिरहेको थिएँ कि, त्यही त।
होइन, यो भन्नुपर्ने छ कि अहिले नै, अहिले भन्नुपर्छ कि यहाँ राख्नु न
ल ल हुन्छ ल। Oh my God, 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 Buddha भगवान मने।
साथीहरू। यो चाहिँ हाम्रो जिम्बा दाई र अभिषेक दाईको गिफ्ट छ है त साथीहरू।
ओ my God, म पनि छु है।
सब होइन, यो पनि खोलेरै देखाउनु न।
ओ my God, यस्तो स्पेसली यो चाहिँ हाम्रो लागि अब रुममा अलिकति सजाउने ठाउँ छैन कि, तर गाउँमा एकदम महत्त्वपूर्ण छ, हाम्रो घरमा चाहिँ एकदम महत्त्वपूर्ण छ है एउटा भगवान चाहिँ।
मैले चाहिँ रुममा त सजाउने ठाउँ छ नि, यो त गाउँमा लगेर यो चाहिँ अब गाउँमै पुग्छ हाम्रो यो सामान चाहिँ, किनभने हाम्रो गाउँमा त घरमा त पूजा गरिन्छ नि त होइन, हामीले पहिलादेखि नै।
त्यही भएर हो यो पनि मैले ठाउँ छ अनि हामीलाई आवश्यकता पनि थियो है बुद्ध भगवान चाहिँ होइन।
हो, त्यो भएर त्यो उहीसँगै मैले एउटा भन्छु भन्नु पनि।
हाम्रो सानो यत्रो सानो भित्तामा छ के सजाउनको लागि। Oh my God, thank you so much जिम्मा दाइ र अभिषेक साथीलाई।
Thank you so much दाइ, thank you. स्पेसली मैले के भन्न चाहेँ भने होइन, यो भगवान् बुद्ध भयो होइन, अनि भगवान् बुद्धलाई चाहिँ हाम्रो गाउँघरतिरको चलन छ, हामी चाहिँ बिहान बिहानै पूजा गर्छौँ होइन। अनि पूजा गर्ने बेला चाहिँ अब यस्तैको एउटा पनि खाँचो थियो हामीलाई मेन, तपाईँलाई थाहा छ,
हो के भन्छ भने हाम्रो तामाङ भाषामा चाहिँ छोगो छोगो छो फुलबा भन्छ।
छोबो भन्छ।
त्यो हाम्रो चाहिँ बिहान बिहानै अब पानीहरू सफा गरेर चोखो पानी अनि चामलहरू गरेर पूजा गर्नुपर्ने हुन्छ होइन। त्यो भएर चाहिँ एकदम आवश्यकता चिजहरू नै भयो होइन।
हामीले चाहिँ पहिला पहिला घरमा भएको भगवान्लाई चाहिँ कसरी पूजा गर्थ्यौँ भने धारामै पुरै धाराकै पानी उ गर्थ्यौँ नि त होइन, धारामै युज गर्थ्यौँ त। अनि यसको खाँचो छ अब यहाँभित्रबाट पानीले पूजा गर्नुपर्ने हुन्छ। वाउ, thank you दाइ दिदी, thank you, जोडी नै मिलेछ हौ।
वा जोडी मिल्यो है, जोडी मिल्यो। Thank you so much, एकदम सही हो। ल ल यो चाहिँ हो, ओ ओ ओ यो चाहिँ के भन्छ
यो चाहिँ खुट्टा निरी नराख्नु है, एकछिनले यहाँ राख्नु, खुट्टा निरी नराख्नु, यहाँभित्र फुट्न सक्छ क्या। यो भइन्छ है।
अनि
ल thank you so much. तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, मलाई एकदमै मन पर्यो, एकदमै खुसी लाग्यो मलाई चाहिँ।
यो चाहिँ निकिसा, ए यो अन्तिममा गरौँ है साथीहरू।
यो ठुलो छ, यो यहाँ सामानहरू हुन्छ क्या, थोरै नानी छ त्यही भएर पछि गरौँ न त।
म पनि खै नानी आयो के आदि, यो गरौँ न। यो कसको?
यो
ए
दाइ के मलाई थाहा आउँदा सुरेन्द्र दाई, सबिन दाईसँग आउनुभएको थियो नि, तपाईँहरूले फेरि नचिन्नु होला, को दाई को दाई भन्नु होला, सबिन दाईसँगै आउनुभएको दाईको है यो चाहिँ दाईको gift.
दाइ पनि आइदिनु भयो, thank you so much भन्न चाहन्छु।
Thank you so much. स्पेसल्ली तपाईँहरूले थाहा नहुन सक्छ, त्यो उहाँ दाई चाहिँ पोडकास्टको रञ्जित दाईको पोडकास्टको क्यामेराम्यान है त, फेरि मैले सबै कुरालाई चिन्नु भएको है।
एकदम हाम्रो पोडकास्टको बेलामा पनि उहाँ दाइले पनि सपोर्ट दिनुभएको छ अनि एकदम thank you so much भन्न चाहन्छु। बर्थडेमा पनि आइदिनु भयो, thank you so much भन्न चाहन्छु है विशेष गरी दाइलाई पनि।
अनि स्पेसल्ली उहाँ दाईको हुनुहुन्छ गिफ्ट। ओहो, ए भित्रै रहेछ हौ।
खोलाउँ न अनि
अनि उहाँ दाईसँग त्यही बेला पोडकास्टको बेला चिनजान भयो होइन, अनि आइदिनु भयो, एकदमै खुसी लाग्यो मलाई चाहिँ। वा कुर्ता, दाइले पनि कुर्ता लगाइदिनु भएछ हौ मलाई gift.
झिलिमिली झिल्ला दाइले पनि video भ्लगहरू हेर्नुहुन्छ, अब थाहा हुन्छ नि त कसले कस्तो लाउँछ भन्ने कुरा, त्यही भएर दाइलाई पनि thank you so much.
Thank you so much दाइ।
मैले होइन तिमीले हो,
thank you so much दाइ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, एकदमै खुसी लाग्यो आइदिनु भयो होइन। Thank you so much दाइ, thank you.
रमाइलो गर्नुभयो है।
यो चाहिँ यो चाहिँ सबिन दाइसँग आउनु भएको दाइको गिफ्ट है त साथीहरू, मैले चिनाएँ तपाईँहरूलाई पनि।
ल
यो पनि यहीँ राख्छु, फोहोर जान्छ। ए यतापट्टि राखौँ है।
ओके
मेरो लुगा टी सर्ट यस्तो छ क्या। अनि म यो ल स्पेसल्ली साथीहरू, यो चाहिँ यो रह्यो हाम्रो जोरपाटीमा रहनु भएको दाइ दिदी, स्पेसल्ली सोनु
सोनु दाई, ए सरी
दिदी,
सोनु दिदी र दाई
दाइ भाउजू मेरो चाहिँ।
एकदम thank you so much, आइदिनु भयो, एकदम रमाइलो गरिदिनु भयो, नाच्नु भयो, रमाइलो भयो, एकदम रमाइलो भयो क्या। अनि thank you so much.
अनि यो गिफ्ट चाहिँ दाइ भाउजूको स्पेसल गिफ्ट छ मेरो लागि चाहिँ।
ल अन गरौँ ल,
ल अन गरेँ है साथीहरू। ए दुईवटा रहेछ हौ, एकै ठाउँ।
दुईटा रहेछ, यो गरौँ न।
यो ल
ओहो
झन् यस्तोमा पो कस्तो एक्साइटेड हुन्छ भने, यस्तो त झन् खोल्नलाई है, खोल्ने
फर्स्ट हो, फर्स्ट गिफ्ट हो यस्तो होइन कि यस्तोमा आएको फर्स्ट होइन त?
ए यसरी बेरेको फर्स्टचोटि खोलिँदैछु है।
वा ल फर्स्टचोटि है यस्तोमा आएको। फेरि आजको भिडियोमा चाहिँ फेरि प्याकिङमा खोल्दा चाहिँ एकदम जे भए पनि एकदम एक्साइटेड रमाइलो जस्तो लाग्छ कि, त्यही भएर झ्यारचुर गरिदिउँ न यो यस्तो के एक्साइटेड पाराले गरौँ न।
अघि चाहिँ आजको फेरि पहिला पहिला पहिला
अनि
Oh my God.
फेरि भित्र पनि रहेछ त गयो।
ए यो भित्र पनि, ए त्यताबाट फसाएर यताबाट तानी लुगा चाहिँ म निकाल्छु, लुगा रहेछ। Oh my God,
के हो कस्तो लुगा हेरौँ न। अनि
आमा नि, वाउ साथीहरू, ब्ल्याक मलाई ब्ल्याक एकदमै मनपर्छ।
ओइ
Thank you so much दाइ, thank you so much दिदी।
जाडो महिना आयो है, अब जाडो महिना आएको भएर एकदम अब खाँचो हुन्छ,
जाडो महिना पनि अब लाग्नै आँटिसक्यो, तर गाउँतिर त अब मेरो माथि माइतमा त जाडो हुन थालिसक्यो अहिलेदेखि नै। बास्न नयाँ लुगा त बास्न आइहाल्छ हौ तपाईँ त।
दसैँमा जाँदाखेरि लाउन मिल्छ नि त माइतमा। अब
Thank you दाइ, thank you. ए अर्को पनि छ नि त।
अर्को पनि छ दाइ र दिदीको।
ए मेरो छोरी रुने होइन ल, यो पनि कताबाट
Oh my God, oh my God,
यताबाट छ। या
एकदम बुझेर दिनु भएको है।
Thank you दाइ, thank you दिदी।
Thank you so much, specially हाम्रो छोरी।
आमा स्पेसली छोरीको लागि पनि आएको छ है गिफ्ट।
वाह,
यो चाहिँ म ओ my God, खतरावाला रहेछ हौ। फोन फोन फोन।
अस्ति हामीले यस्तो किनेको कि, तर उहाँहरूले हामीलाई अर्को दिनुभयो क्या, त्यसै पैसा मात्र खायो क्या।
अनि त्यही भएर हामीले चाहिँ नबोकिकन हिँडेको नानीलाई फेरि किन किन्नु भनेर हामीले चाहिँ नकिनी भनेर बसेको।
यो चाहिँ टक्क नानी खतरा बसिन्छ यस्तोमा चाहिँ अलिकति मजाले।
अस्तिको चाहिँ अप्ठ्यारोवाला नि पछाडि ऊ नहुनेवाला है कस्तो थियो कि मलाई, अनि त्यही भएर हामीले नबोकेको नानीलाई चाहिँ।
आमामा धेरैजनाले कमेन्ट पनि गर्नुभएको थियो कि गाउँघरमा जाँदाखेरि कतै हिँड्दाखेरि यस्तो ब्याग किन्नु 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 भनेर।
Thank you so much दिदी, thank you. त्यो पनि झन्
हामीले चाहिँ त्यो एउटा किनेको थियो। अनि नानी चाहिँ बस्नै मानेको थिएन कि, सुतेपछि मात्र बस्थ्यो, फेरि उठेपछि त अह बस्नै मानेन। अनि त्यही भएर हामीले बस्ने पनि होइन रहेछ, किन किन्नु पर्यो बेकारमा भनेर हामीले नकिनेको। तर पनि आवश्यकता बस्न नमानेको भनेर अब हातमै बोकेर हिँड्ने बानी पनि गर्नुहुन्न, अब जसरी भए पनि मनाउनुपर्छ। त्यही भएर जे होस् दिदी र दाइले दिनुभएछ, thank you so much भन्न चाहन्छु।
thank you so much, thank you so much दाइ दिदी, thank you.
एकदम आवश्यकता चिज हो।
यो यताबाट हो। वाउ, स्पेसली नानी चाहिँ यसमा चाहिँ बस्न सक्छ।
वा यो ट्राई गरौँ ल भोलिको भिडियोतिर अब
अबदेखि चाहिँ नानी यसमा गाउँघर उकाली ओह्राली हिँड्दाखेरि है त साथीहरू, माइतमा टक टक टक।
ट्राई हुन्छ है। दसैँमा जाँदा आहा, दसैँमा जाँदाखेरि अब
अब त माछा पनि पछाडि बसेर बोक्न पनि। ए यो पनि हो है।
thank you so much हाम्रो दाइ र दिदीलाई चाहिँ। यो बोक्ने चाहिँ हो, यो ट्राई गर्नेछु हामी एक दिन भिडियोमा है।
हो यसरी बाँध्नेवाला हो त्यो त, मैले थाहा भइसक्यो।
ल
Thank you so much. अनि तपाईँहरूले पनि सब्सक्राइब गरिदिनु होला है त, भर्खर भर्खर नयाँ खोल्दै हुनुहुन्छ दाइ दिदीले पनि, सोनु अफिसियल छ, सबैजनाले सब्सक्राइब गरिदिनु होला है, सपोर्ट गर्नु होला।
सोनु अफिसियल छ, सबैजनाले सर्च गरेर है। ल अब हाम्रो रहेको छ हाम्रो कपनबाट आउनु भएको दिदी सुस्मिता दिदी, Thank you so much दिदी, टाइम मिलाएर होइन, टाइम नभए पनि टाइम मिलाएर आउनुभयो, धेरै खुसी लाग्यो।
कपन खडा आउनु भएको दिदी, जब गर्नुहुन्छ।
स्पेसली त मुनाले भन्नुपर्ने हो।
अनि मैले चाहिँ यस्तो भए झन् अगाडिदेखि नै भन्न पाएको भए त अझ ऊ हुन्थ्यो होइन। अन्त बर्थडे पनि फिक्स नै भइरहेको थिएन। बर्थडे आज हिजो जस्तो भन्यो झन् तत्कालै कि तत्कालै
बर्थडे आज हिजो भनेको तत्कालै भन्दाखेरि अब उहाँहरूले पनि टाइम सकि नसकी मिलाउनु भयो, त्यो पनि होइन, त्यही ठुलो कुरा हो नि त।
सबैजनाले कि। अनि Time मिलाएर आइदिनु भयो दिदी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
अनि thank you. ल दिदीले चाहिँ
ल है त म खोल्छु है।
दुईवटा सरप्राइज दिनुभएको छ है। फेरि के के छ भनेर म अनबक्सिङ गर्छु मुना, म होइन।
या
ओ यस्तोमा एक्साइटेड हो कि मजा लाग्छ कि यस्तोमा।
यताबाट हो, यता।
यस्तो गरौँ न,
या Oh my God!
या bag, Oh my God, ओइ बिहेको ब्याग, तिम्रो बिहेको जस्तै के।
Wow! Ah,
Oh my God, दसैँमा अब पैसा अडिँदैन नि त, दक्षिणाको बेला, त्यो बेला यो ब्याग युज गर्नुपर्छ।
कुर्तातिर लाउन सुहाउने खालको रहेछ। Thank you दिदी, thank you.
वाह, ओ यसको झोला।
यो लामो पार्नेवाला पनि छ हुन्छ के यसमा। ल है, thank you so much दिदी। दिदीको चाहिँ मैले गिफ्ट अर्को पनि अनबक्सिङ गर्न चाहेँ है। ल साथीहरू हेर्नु होला सबैजनाले, यो पनि है, यो मैले ल्याएको है त। तपाईँ चाहिँ यसो मात्रै गर्नु।
अलि माथि उचालेर जान,
या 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 या, ओ my God, आमा कुर्ता।
कुर्तै कुर्ता कुर्तै कुर्ता,
अन्त मैले कुर्तै कुर्ता त लाउँछु त कताबाट।
हेर न यो कुर्तै कुर्ता। आमामा, अब मुनालाई दसैँमा सपिङ नगर्नु पर्ने भयो।
वाह, यो पनि स्मल साइजकै रहेछ है साथीहरू, सानो साइजकै रहेछ।
वा, सबै मुनालाई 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 सुहाउने कलरहरू के आज चाहिँ।
आम्मामामामामा। ल है साथीहरू,
ओहो, सल चाहिँ दामी रहेछ।
सल हो यस्तो सल, यो सुरुवाल, सुरुवाल है, यो चाहिँ सुरुवाल। वाउ, पिङ्क कलरको, गाढा कलरको रहेछ पिङ्क पनि।
वाह, ओ my God,
अनि यसरी ल है साथीहरू, मलाई कस्तो देखिन्छ कमेन्ट गर्नु होला है त, कमेन्ट गर्नु होला सबैजनाले। Thank you so much दिदी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यो पनि राख्छु है, यो पनि एक ठाउँ यसमा राखौँ ल, यसमा।
एकदम thank you so much. अब कता पुग्यो?
ए यो खोलिसकेको है।
यो कुन कुन? ओ अब अन्तिममा रहेको छ, अब अन्तिममा रहेको छ हाम्रो निकिसाजीको।
ए अन्तिममा रहेछ है त अब। ए यो अन्तिम हुन्छ, म अहिले मिलाउनु पर्छ। ओहो के होला त है।
स्पेसली म चाहिँ के भन्न चाहन्छु भने thank you so much निकिसाजीलाई, उहाँलाई चाहिँ एकदम thank you so much भन्न चाहन्छु, किनभने हामीले बर्थडेभन्दा एक दिन अगाडि मात्र खबर गरेको है उहाँलाई पनि, अनि यति बिजी भएर पनि टाइम मिलाएर आउनुभयो होइन, हाम्रो लागि प्लस उनीहरूको लागि एकदम खुसी लाग्छ क्या उहाँ आउनु हुँदाखेरि चाहिँ मलाई चाहिँ।
रात अब यस्तो हो, अरूले सोच्ने ऊ भनेको अब आफ्नो ठाउँ हुन्छ होइन, त्यो आफू जस्तो छ त्यस्तै सोच्ने हो, त्यसमा भर पर्दैन। तर उहाँ चाहिँ एकदमै मनको चाहिँ एकदमै सफा छ है। मैले चिनेको पनि अब धेरै भएको छैन होइन, भए पनि मैले चाहिँ अब मनबाट एक वर्ष जति भयो होला, अनि भए पनि मैले चाहिँ मनबाटै चिनिसकेको छु।
किन धेरै भयो नि त, अब लगभग एक वर्ष 1.5 वर्ष भइसक्यो नि त।
एकदमै सोझो पनि हुनुहुन्छ होइन, एकदमै के मनको पनि एकदमै सफा, सबैसँग मिल्ने खालको के, सबैसँग मिल्ने खालको, सबैसँग मिल्नुहुन्छ, एकदमै राम्रो लाग्छ, यस्तै हुनुपर्छ।
उहाँ चाहिँ अब सबैसँग हो, मलाई उहाँको त्यो बानी मनपर्छ है, फेरि सबैसँग मिल्नुहुन्छ, एकदम खुसी लाग्छ। मान्छे भएपछि एउटा मान्छेसँग कसरी बोल्ने होइन, कसरी कनेक्टिभ हुने एकअर्कामा, सबै कुरा बुझ्नुपर्छ नि त। त्यो मन भएको मान्छे चाहिँ निकिसा हुनुहुन्छ, अनि एकदम खुसी लाग्छ।
निकिसाजी, thank you so much.
अरूले जे जस्तो भए पनि आफ्नो ठाउँमा छ, अरूले प्रगति गर्दै जाँदाखेरि त्यस्तो खुट्टा तान्ने हरेक मान्छेहरू आउँछ कि, त्यस्तोहरूलाई झेल्दै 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 त्यस्तोहरूलाई वास्तै नगर्दै आफू जसरी कसरी चाहिँ म अघि बढ्न सकिन्छ, उच्च ठाउँमा पुग्न सकिन्छ भनेर अघि बढ्नुहोस् है।
प्रगति गर्दै जानु अब हामीलाई पनि सबैलाई त्यस्तै हो।
उहाँको लागि चाहिँ म त्यही भन्न चाहन्छु। अनि अन्तिममा अब हामी चाहिँ के छ भनेर हामी
ल है त, हामीलाई पनि थाहा छैन, एक्साइटेड छु।
थाहा छैन, तर यो यता चाहिँ लेखेको रहेछ है, तर पनि मलाई इङ्ग्लिस पढ्न आउँदैन, के होला भनेर मलाई थाहा नै छैन होइन।
हामीलाई केही आउँदैन, मलाई लाग्छ यस्तो फुल भनौँ भने फुल यसरी अडिँदैन, त्यही भएर खोल्नलाई नै एक्साइटेड।
अनि ल अब यो त्यही भएर म एक्साइटेड छु भनेर नै मैले अन्तिममा खोल्न लागिरहेको छु है। ल खोलौँ ल।
यता गर्नु न, यस्तो यस्तो गर्नु पहिला यो। ल है साथीहरू, निकिसाजीको गिफ्ट खोल्दैछ अनि बुढा बुढी मिलेर।
आमामामा के होला त यसमा?
मेरो नङै छैन, आउँदैन।
ल
यस्तो गर्नु, यस्तो गर्नु है, यस्तो गर्नु है त।
पहिला यता हेरौँ ल साथीहरू,
ए खोल्नु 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 न हौ, ऊ पनि रहेछ हौ।
के हो?
मैले त देखेँ। आम्मा, thank you thank you. यता साइडबाट खोल्नु पर्ने रहेछ हौ, यता साइडबाट।
आमामा हो है, उल्टो भयो के? My God, हामी यताबाट देखाउँछ है तपाईँहरूलाई।
होइन, यस्तोबाट, यस्तोबाट रहेछ, यस्तोबाट रहेछ। ओ ए यतैबाट रहेछ है।
ओ my God,
ओहो, म त ठाउँ पो हेर्दैछु त यार।
म त घुमाएको घुमाएकै छु है। म ढोक्छु है, पहिला चाहिँ ढोक्नुपर्छ नि त। सरी, हामीले अब यताउति के के गर्यो है।
आमामामा, यत्रो ठुलो गिफ्ट। अब थाहा भएन नि त हामीलाई पनि, सरी सरी। अब यसरी गिफ्ट आइपुग्यो, गिफ्ट आएर पनि हामीले कहाँ कहाँ राख्यौँ हिजो बेलुकी चाहिँ ठाउँ नभएर।
के हो यस्तो यार? उता त एक्साइटेड छ होला, हेर्ने मान्छे एक्साइटेड छौ, देख्यो?
देखेको छैन, देखेको छैन।
देखेन होइन?
सबैजना चाहिँ यहाँ के होला त, सबैजनाले सोध्नु भएको थियो यो हेर्दा चाहिँ इङ्ग्लिस पनि आउँदैन, के होला के होला, हिजोदेखि नै सोधिरहेको थियौँ कि हामीले चाहिँ।
फेरि तपाईँहरू हेर्दै हुनुहुन्छ, यहाँ चाहिँ यस्तो थिएन है फेरि है, किनभने हामीले लाएको हो यो चाहिँ।
फेरि तपाईँहरूले चाहिँ हामीले लाएको यो
भोलि गिफ्ट अनबक्सिङ गर्दाखेरि अलिकति एक्साइटेड पाराले होस् न भनेर। तर हामीले यो अनै भए पनि हामीले चाहिँ हेरेन, किनभने भिडियो अनबक्सिङ गर्दाखेरि नमजा आउँछ भनेर हेर्दै हेरेन के।
टेप लाउनु भएको थिएन है, हेरेको थिएन, कसैको कसैको हेरेको थिएन हामीले त है।
अनि त्यही भएर अब गरिहालौँ ल मुना, किन ढिलो?
ल ल के ल, किन ढिलो गर्नु त, सबैजना एक्साइटेड हुनुहुन्छ।
तपाईँहरूलाई यस्तो एक्साइटेड हाम्रो निकिसाजीले दिनुभएको एकदम मलाई लास्टै बेस्ट लाग्यो कि यो चाहिँ। ल म खोलेँ ल,
मलाई त ल साथीहरू, फेरि यताबाट कालो कालो देख्दै हुनुहुन्छ होला तपाईँहरूले, अगाडिबाट स्पेसल आउनेछ है।
प्लास्टिक पनि खोलौँ ल, प्लास्टिक पनि खोलेरै देखाउने ल, कि प्लास्टिक
प्लास्टिक म खोज्छु, यताबाट रहेछ।
प्लास्टिक पनि खोलेर देखाउँछ है, क्लियर होस् न त।
तपाईँ समाउनु, म प्लास्टिक तान्छु माथिबाट। या अनि फ्रेम रहेको छ, फेरि फोटो सोच्नु होला।
फ्रेम रहेको छ, यहाँ चाहिँ हुनुहुन्छ हाम्रो,
यो निकालेको क्या, देखाइदिनु देखाइदिनु क्या, हात नगर्नु।
गरौँ देखाइदिउँ।
आतुर भएन आमा,
1 2 3 go। Oh my God,
हेर्नु न साथीहरू, त्यही भएर है कत्रो गरुङको छ। अनि
म त अचम्मै परेँ के खोल्दाखेरि नै। आमा
भगवान भगवान, यो चाहिँ शिवजी पार्वती गणेश, शिवजी पार्वती गणेश, त्यसपछि यहाँ भगवान बुद्ध। हाम्रो चाहिँ भगवानै भगवानहरू।
शिवजी पार्वती अनि
स्पेसल्ली मेरो बर्थडे चाहिँ एकदमै ऊ भयो कि म चाहिँ भाग्यमानी रहेछ हौ, मलाई आशीर्वादै पाउने भयो।
भगवान्ले भने पुरै।
अब हेर्नु है साथीहरू, हेर्नु मलाई स्पेसल आएको गिफ्ट।
ओ
ल आजदेखि चाहिँ मेरो घरमा पनि लक्षण लागोस्, अनि तपाईँहरूको आशीर्वाद लागोस्, अनि सबैको आशीर्वाद लागोस् है मलाई चाहिँ।
thank you so much.
Thank you so much निकिसाजी, thank you.
विशेष गरी है एकदम डेन्जरै लाग्यो यो त।
मैले त अनि अति नै कान, तर सरी हामीलाई त कस्तो पापै लाग्छ हौ।
कति ढोक्नु हो म पनि।
हिजो त सबै हाम्रो ठाउँै छैन कि, रुम नै सानो छ, ऊ त्यहाँ मुनि राख्यौँ है सबै गिफ्टहरू, भगवान् बुद्धहरू।
आमामा, ल ल के भन अब
Sorry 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 sorry. Thank you so much. Specially सबै सबैजनालाई तपाईँहरू हेर्नुहुने सबैजनालाई पनि धेरै धेरै धन्यवाद। सबैजनाले विस पनि गरिदिनु भयो अनि यति धेरै माया साथ सपोर्ट पनि दिनुभयो। तपाईँहरू पनि हाम्रो लागि भगवानै हुनुहुन्छ होइन।
अनि हिजो हाम्रो मुनाको बर्थडेमा अब आउनुहुने सबैजनालाई है thank you so much भन्न चाहन्छु।
आउनुहुने नहुने विस गर्नुहुने सबैजनालाई,
उहाँहरू सबैजनाको दिनुभएको गिफ्टहरू एकदम बेस्ट है, एकदम बेस्ट। मुनालाई सुहाउने एकदम होइन।
सबैजनाको मलाई एकदमै मन पर्यो। Thank you so much दिदी दाई सबैजनालाई धेरै धेरै धन्यवाद। अनि तपाईँहरूलाई एकदमै झन् तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरू त हाम्रो लागि भगवान्
हामीले एक दिन अगाडि मात्र इन्भाइट गरेर बर्थडेमा आउनु भनेको धेरै ठुलो कुरा हो हाम्रो लागि होइन।
होइन। अनि कसरी
अनि त्यही भएर तपाईँहरू आउनुहुने, हिजो बर्थडेमा आउनुहुने चाहिँ सबैजनालाई विशेष गरी म चाहिँ मनैबाट धन्यवाद दिन चाहन्छु होइन।
सबैजना के म एकदमै खुसी लागिरहेको छु क्या है।
एकदम रमाइलो गर्नुभयो,
अब नाच्यौँ पनि, तपाईँहरूले पनि बर्थडे सेलिब्रेसन देखि नै सक्नुभयो भ्लग हिजो होइन। सो साथीहरू ल अब चाहिँ
त्यही हो। अनि अन्तिममा चाहिँ अब मेरो पनि बर्थडे गिफ्ट अनबक्सिङ गर्नुपर्ने हो।
गिफ्ट
आज चाहिँ मेरो गिफ्ट अनबक्सिङ गर्न पाएन, मुना अलिकति रिसाइरहेको छ।
अलिकति टाइमै लाग्छ रे। अब
मैले गिफ्ट नदिए दिए किन दिएन त भनेर सोध्नु होला।
मैले त पर्दैन भनेको
मेरो गिफ्ट छ है, फेरि मेरो गिफ्ट छ, मेरो पनि स्पेसलै छ, तर मुनालाई थाहा छैन है। फेरि मेरो 2-3 दिन लाग्छ, त्यही भएर मेरो गिफ्ट अनबक्सिङ बर्थडे गिफ्ट आउन 2-3 दिन लाग्छ। त्यसपछि म देखाउने छु तपाईँहरूलाई पनि।
छैन।
Thank you so much, विशेष गरी सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। अनि त्यही हो ल के भनेर। अनि हाम्रो
thank you so much सबैजनालाई। अब त्यही हो नि, सबैजनालाई एकदमै धेरै
नसम्म त म एकचोटि क्यामेरा देखाउँछु है, हाम्रो के भयो यहाँ अनबक्सिङ गर्दाखेरि चाहिँ यहाँ हालत के भयो भनेर देखाउनु ल।
अनबक्सिङ गर्दाखेरि हालत आमा छोरो छोरी त्यहाँ हेर्नु न, त्यहाँ खा बट्टामा बजिरहेको छ हौ सानो मान्छे।
ओ my God, यस्तो हालत भइसक्यो क्या।
यस्तो हालत भयो मेरो त, हेर्नु न यहाँ।
यतातिर कता कता सबै
ल छोरी पनि अनबक्सिङ हुँदैछ मेरो साथीहरू। अनि हाम्रो चाहिँ सबै अनबक्सिङ भइसकेको छ, त्यसपछि लास्टमा अन्तिम बाँकी छ अझै।
भइसकेको छ, तर अन्तिममा पनि छ है।
अनि त्यो चाहिँ के भने अब यहाँ नै गिफ्ट नै नभए पनि होइन, अन्तिममा अझै गिफ्ट बाँकी नै छ, स्पेसल गिफ्ट फेरि पनि। अनि मेरो छोरी लड्यो हौ, गिफ्ट अनबक्सिङ गर्दैछ छोरी पनि, गरिसक्यो गिफ्ट। अनि साथीहरू मलाई चाहिँ होइन उता टर्कीमा बस्नुहुन्छ दिदी चाहिँ, नानु ब्रोन तामाङ नै हुनुहुन्छ उहाँ दिदी चाहिँ।
बस्नु
अनि टर्कीमा बस्नुहुन्छ, टर्कीमा मतलब विदेशमा भनौँ न होइन, नेपालमा हुनुहुन्न, वैदेशिक यात्रामा हुनुहुन्छ उहाँ दिदी चाहिँ।
वैदेशिक यात्रामा
उहाँ दिदीले चाहिँ अब पहिलादेखि नै हामी कन्ट्याक्ट चिनजानमै छौँ दिदीसँग चाहिँ। र मलाई चाहिँ बर्थडे गिफ्ट अब के दिन सकेन बहिनी, टाढा छौँ, अनि केही अब आफूलाई मनपर्ने लुगा सुगा अब के मन परेको त्यही किन्नु होला दिदीको तर्फबाट भनेर दिदीले चाहिँ 10,000 पैसा हालिदिनु भएको थियो। साथीहरू हामी चाहिँ निकालेको छैन। Thank you so much दिदी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अब नेपालमा जस्तो सजिलो पनि हुन्न होइन, विदेश ठाउँमा बसेर त्यस्तो दुःख गर्नुभएको छ, अनि तपाईँले त्यसरी सहयोग पनि पठाइदिनु भएको छ। अब गिफ्ट मलाई पनि अप्ठ्यारो त लाग्छ होइन, तर दिदीले चाहिँ यसो भन्नुभयो कि म नजिक भएको भए त भेटिन्थ्यो बहिनी, सधैँ सँगै हुन्थ्यौँ, अब टाढा छु, दिदीको माया सम्झेर दिदीको तर्फबाट गिफ्ट सम्झेर लिनु न बहिनी भनेर भन्नुभयो।
अरू केही सम्झेर होइन कि माया सम्झेर लिनुभयो।
अनि मैले चाहिँ दिदीको तर्फबाट गिफ्ट सम्झेर लिएको छु साथीहरू।
Thank you so much दिदी है।
Thank you so much दिदी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
तपाईँ त्यसरी अब आफ्नो देशबाट बाहिर उति दुःख गरेर कमाउनु परेको छ, तर भए पनि आफ्नै बहिनी सम्झेर मुनाको लागि चाहिँ त्यति धेरै पैसा पठाउनु भएको छ है, त्यही खुसी लाग्यो एकदम। Thank you so much मेरो तर्फबाट पनि भन्न चाहन्छु।
सबैजनालाई फेरि पनि धन्यवाद।
छोरी ओइ आउनुहोस् आउनुहोस्।
नगर्नु हो, त्यो लडिन्छ है।
आमा ल के भने अनि।
ल साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। मलाई एकदमै रमाइलो पनि लाग्यो अस्ति भिडियो बर्थडेमा होइन, अनि आज चाहिँ झन् एकदमै एक्साइटेड थियो, एकदमै खुसी लाग्यो। अनि तपाईँहरूलाई पनि कस्तो लाग्यो कमेन्ट गर्नु होला। सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै म चाहिँ छुट्टिन चाहन्छु। Thank you so much, bye bye.